हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. म तपाईँहरूको साथी अशोक मुखिया र आज धेरै पछाडि फेरि म आफ्नो युट्युब च्यानलमा आएको छु होइन। र तपाईँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ होइन टक्क अब विशेष मैले तपाईँहरूलाई चाहिँ एउटा छुट्टै एउटा भ्लग दिन गइरहेको छु, जहाँ चाहिँ अब हामी यो रोमानियामा छौँ अहिले। हाम्रो ड्युटी सकेर चाहिँ टक्क होइन हामी लोनेस्टिकबाट चाहिँ हामी भिर्सियातिर जाँदै गरेको यो अवस्थामा टक्क एउटा सर्ट मुभी तपाईँहरूलाई दिन गइरहेको छु। र साथमा मेरो छेउमा बसेको राम्रो साथी भाइ होइन, एकदम मेरो लोकप्रिय, मेरो एकदम प्यारो भाइ टक्क वीरेन तामाङ, साथमा हाम्रो ड्राइभर, ह्यान्डसम ड्राइभर टक्क अब हामीलाई चाहिँ होइन माथि तर्केज्यू पुऱ्याउँदै हुनुहुन्छ उहाँले होइन। टक्कसँगले अब यो नेपाली गीत सँगसँगै होइन पछाडि हाम्रो साथीहरू चाहिँ बसेका छन् होइन।
माथिबाट यस्तो अलिक
यस्तो छ होइन टक्क पछाडि। के छ त भाइ होइन टक्क अब बसाइ कस्तो छ के छ होइन?
एकदम ठिक छ दाइ। अब ड्युटी गरेर आएको होइन, यसो थकाइको महसुस चाहिँ नहोस् भनेर यसो सँगसँगै चाहिँ हिँडिरहेको छु अहिले बाटोमा होइन, मजाले। अब यस्तै छ।
नेपाली हाम्रो ड्राइभर एकदम अन्डरस्टुड हुने भएको भएकोले अब नेपाली सङ हामीलाई होइन टक्क अब हामीलाई चाहिँ यसो कोअपरेट गरिदिँदाखेरि हामीलाई एकदम आनन्द भइरहेको छ होइन। जहाँ चाहिँ आफ्नै ठाउँमा हिँडेको जस्तो अनुभव भइरहेको छ। टक्कसँगले अब हाम्रो पछाडि चाहिँ हाम्रो साथीभाइहरू छन् होइन, अब पछाडि देख्न सकिँदैन, यस्तै छ टक्क। अब के गर्ने, विदेशी भूमिमा अब यसो थोरै होइन आफ्नो घर परिवार चलाउनको लागि भनेर अब निस्किएको, के गर्ने अब
दुःख सुख जे जस्तो भए पनि यसो रमाएर हिँड्ने बानी छ हाम्रो चाहिँ।
ठिक छ, ठिक छ अब होइन के गर्ने अब जाडो पनि भयो, पहिलेभन्दा अलिकति बढेको छ होइन।
बढेकै छ।
ज्याकेट स्याकेट टक्क लगाउनु पर्ने हुन्छ टक्क। अब यो गाडीभित्र पनि अलिकति चलाएर हिँडिरहेको हेरे पनि अब टक्क हामीले चाहिँ लगाएरै हिँडिरहेको छौँ होइन। अब हामी चाहिँ यो अहिले जस हाम्रो कामबाट चाहिँ निक्लेर हिँडेको लगभग 15 मिनट जति भयो। अब हामी 110 किलोमिटरको टाढोमा हामी जाँदैछौँ टक्क। अब यो चाहिँ नेपाल जस्तै ठाउँहरू छ, एकदम आनन्द। यो गीत सुन्दा एकदम घर परिवार र आफ्नो प्रियसीको याद आउँछ एकदम होइन। अब यस्तै छ। जस ड्युटी टाइम अब सकेर होइन आफ्नो भिल्लातिर जानु पाउँदा एकदम खुसी लाग्छ क्या, काम गर्दा गर्दा होइन। के गर्ने अब टक्कसँगले अब गइन्छ, खानासाना खाइन्छ अनि टक्क सरसफाइ गरेर टक्क अब 4-5 घन्टा सुतेपछि फेरि ड्युटी टाइम टक्क आइदिन्छ है।
कुन गीत बजाउँ बजाउँ यहाँ मै छक्क परेँ यार।
फेरि टक्क हामी 8जना ग्रुप टक्कसँगले सरर गाडीमा आउँछ, आफ्नो ड्युटी टक्क सकेर गइन्छ है। त्यस विदेशमा सिस्टम चाहिँ एकदम राम्रो छ होइन, जति काम गर्यो त्यति पैसा पाइने हो, त्यस्तै छ, रमाइलो छ।
मोस्ट फेमस सङ
हाम्रो भाइ चाहिँ नेपाली गीत खोजिरहेको छ कि नेपाली सङ अब एकदम सर्चमा पुरा एकदम भाइ नेपाली सङ एकदम फेभरेट हो, मेरो पनि हो हुन त होइन, तर पनि अब अलिकति लोक पपतिर अलिकति बढी ध्यान दिने हुँदाखेरि जस नेपाली सङ नबुझे पनि हाम्रो ड्राइभर चाहिँ एकदम गुड छ क्या, गुड ड्राइभर ब्रो चाहिँ एकदम ह्यान्डसम एन्ड जेन्टलम्यान हो होइन, गुड ब्रो।
सुशान्त केसीको बजाउने हो। तिमीले सानो बुझेनौ सानै। यो चाहिँ कस्तो रहेछ?
चट अब हामी चाहिँ जङ्गलतिर पस्दैछौँ होइन। यहाँदेखि चाहिँ टक्कसँगले भाइ उकालै उकालो, पहाडै पहाड क्या, इलामको कन्याम फिकलतिर जाने बाटोतिर यस्तो छ क्या, आनन्द आएर होइन। यस्तो छ, त्यस युरोप कन्ट्री हो होइन, तर ब्युटिफुल छ। त्यस काम गरेर थकित भएको पनि होइन, टक्क यस्तो अब उकालो ओह्रालो टक्क नेपाली गीत सुनेर हिँड्दाखेरि चाहिँ थकान महसुस मेटिन्छ क्या, निन्द्राहरू हट्छ, आनन्द लाग्छ क्या।
पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु।
जस पछाडि चाहिँ हाम्रो भाइहरू होइन टक्क काम गरेर फर्किँदै गरेको अवस्था पुरा थकित भएर टक्क नेपाली गीत सुनेर चाहिँ पुरा आनन्द लिइरहेको अवस्था है। जस टक्क अब गाडीमा हो देख्नुभयो, टक्क हामी यतिजना छौँ होइन। मान्छेहरू अब पहाड चढ्दैछौँ, जति माथि चढ्यो त्यति चिसो हुँदैछ।
जस्तो लाग्छ।
यस आनन्द लाग्छ क्या नेपालको गीत, नेपाली गीत सुन्न पाउँदा पनि। दार्जिलिङको रेल। जस यो गीत चाहिँ होइन एकदम जस हाम्रो मेरो भाइ वीरेन तामाङलाई चाहिँ एकदम रामेछापको भयो, एकदम मन पर्यो। उसले चाहिँ एकदम यो गीत खोजी खोजिहालेको है त। ह्यान्डसम छ हाम्रो वीरेन्द्र भाइ, टक्क होइन यस्तो मिजासिलो छ एकदम। जस अरूभन्दा पनि नेपाली खाना एकदम मजाले पकाएर खुवाउँछ होइन, मलाई त्यही खुसी लाग्छ क्या। हाम्रो कुकम्यान पनि हो।
अब बुट्टे रुमालै।
हिमालयमा
मन्द।
सन्देशलाई हल्का डान्स हानिदिनु न। स्याङजाली।
ल खै मैले पछाडिबाट गरिदिन्छु, ल्याउनु त।
जस पछाडिको हाम्रो दाइ पनि एकदम मजाको हुनुहुन्छ क्या, डान्स सान्स टक्क हान्ने होइन। के भन्यो स्याङजाली?
जेमा नि फिट।
यहाँबाट गरिदिन्छु तपाईँको, ल्याउनु।
ल ठिक छ,
या रिमेम्बर मेमोरियल।
ओके। हाम्रो ड्राइभर हो, ह्यान्डसम ड्राइभर। आज चाहिँ होइन टक्क साथीहरू, टक्क अब हामीहरू चाहिँ हाम्रो ड्युटी सकेर होइन टक्क है तार्केज्यूतिर हामीहरू हाम्रो भिल्लातिर लाग्दै गरेको है। चट्ट अब पुरा अहिले चाहिँ हामी होइन 8 जनाको टिम छौँ।
यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया।
यसको नाम चाहिँ कार्बो भन्ने रहेछ होइन। टक्क यहाँ हेर्नु त यो मार्केट अनाबेला मार्केट टक्कसँगले होइन, युरो मार्केट टक्क यहाँ रोमानियाको चाहिँ एकदम अब होइन युरोपमा चाहिँ टक्क यो यसैमा चाहिँ टक्क उयो हुन्छ।
अन्ना बेला कट्टा हानिदिन्छु।
गाडीहरू हेर्नुहोस् टक्कसँगले,
बेला चुप्प गर, माया फुक्क गर, बेला बेला चुप्प गर, मनको माया
गाडी बस टक्क बुझेर आउनु होला। यस्तै छ रोमानियाको वातावरण। अब चिसोको सुरु भइसकेको छ चट्टसँगले। लगभग लगभग अब हामीहरू आधा बाटो चाहिँ हामीहरू क्रस भयो। ल हेर्नुहोस् त माथि माथि पुरा नेपालमा जस्तो पुरा है डाँडाहरू छ होइन, कस्तो दामी डाँडाहरू छ हेर त। ल हेर न ट्याक्क नेपाल जाँदै गरेको है यो प्लेन चाहिँ टक्कसँगले। याद आउँछ नि अब कहिले हाम्रो पनि कन्ट्याक्ट ट्याक्क टाइम सकेर टक्क नेपाल घर टक्क फर्किने भनेर है। यस्तै छ है हेर्नुहोस् त पुरा पछि यहाँ हिउँ पर्छ अरे टक्क आनन्दले चट्टसँगले है हिउँमा खेल्ने रहर छ टक्कसँग आनन्द सर। जे भए पनि यहाँको रोड चाहिँ होइन एकदम नाइस छ होइन, ब्युटिफुल छ है।
टक्कसँगले होइन, अब चट्ट नेपाल जस्तै टक्क सरर हिमालहरू जस्तो भएको वरिपरि होइन, टक्क जङ्गलहरू हेर्नुहोस् त, आनन्द छ। चट्ट चिसो मौसममा भएको ठाउँतिर हामी जाँदैछौँ। हामी काम गर्ने चाहिँ अब यता बेसी जसतिर हो होइन, टक्कसँगले सरर होइन चट्ट। अब यहाँको चाहिँ हेर्नु त चर्च हाउस होइन, टक्कसँगले अब यो गीत चाहिँ अब यो सुन्दा झन् एकदम आनन्द हुन्छ। हेर्नुहोस् त क्या ब्युटिफुल छ है। है एकदम रमाइलो गर्नुपर्छ, अब जिन्दगी यस्तै हो होइन। अब काम आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा अब घुम्ने ओर्ने आफ्नै ठाउँमा हो होइन। तर एकदम जस नेपाली गीत सुनेर हिँड्न पाउँदा एकदम आनन्द, नेपालमै छु जस्तो हुन्छ, महसुस हुन्छ होइन। ल हेर्नुहोस् त चट्ट सरर होइन, अन्डरग्राउन्ड टक्क वान वे बाटो टक्कमा हामी चाहिँ वान वे हो यो। ल हेर्नुहोस् वान वे बाटो हो होइन, टक्क अब हामी चाहिँ पुग्न आँट्यौँ है। चट्ट अब यो वान वे बाटो भएर टक्क अन्डरग्राउन्ड भएर फुत्त होइन, आफ्नो वेमा टक्क निस्केर होइन, साइडमा निस्केर टक्क अब सर्केट जो ट्याक्कै पुग्दैछौँ है हामीहरू।
यो पनि हामी जता जता गयो त्यतै जाने रहेछ यहाँ।
अन्ली अब 4 किलोमिटर सर्ट भिडियो होइन हाम्रो चाहिँ अब टक्क अब आज यस्तै छ होइन।
भएन, बल्ल छुट्यो।
तपाईँ माझमा होइन अब अर्को नेक्स्ट भिडियोमा अब हामीहरू होइन अझै यस्तो राम्रो राम्रो टक्क भिडियोहरू हामी दिँदैछ भन्दै आजलाई चाहिँ टक्क होइन अब यो हाम्रो गन्तव्य लगभग अब पुग्न आँट्यो। टक्क अब हाम्रो कम्पनी पनि नजिकै र हाम्रो भिल्ला। ल अब साथीहरू होइन अब टक्क हाम्रो चाहिँ भिल्ला आइपुग्यो है। अब टक्कसँगले अब हामी गाडीबाट टक्क होइन कारबाट उत्रिने बेला भइसकेको छ। र अब अर्को नेक्स्ट भिडियोमा होइन तपाईँहरूलाई म अर्को ठ्याक्कै अब यस्तै इन्टरटेनमेन्ट र एकदम रमाइलो होइन टक्क भ्युजहरू टक्क तपाईँलाई देखाउने छु होइन। यो अगाडिको चाहिँ हाम्रो कम्पनी हो प्रोलाबो बिच। अनि यो चाहिँ हाम्रो टक्क टक्क हाम्रो नेपालीहरूको लागि चाहिँ टक्क होइन होस्टेल भिल्ला टक्कै हाम्रो हेर्नु त कम्पनी। ल ओके, र हाम्रो Driver ब्रोलाई पनि thanks.
Thank you so much bro.
Okay bro.